Hello everyone, welcome to Mastering English. आजको भिडियोमा हामीले डेली लाइफमा प्रयोग हुने त्यस्ता विभिन्न 50वटा भर्बहरू सिक्ने प्रयास गर्नेछौँ र तिनीहरूको इक्जाम्पलबाट तिनीहरूलाई अझ बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ हाम्रो फर्स्ट भर्बबाट, जुन छ बिलिभ। बिलिभ, विश्वास गर्नु। यसको इक्जाम्पल छ, ऊ कडा परिश्रममा विश्वास गर्छिन्। She believes in hard work. She believes in hard work. त्यसै गरी नेक्स्ट छ विश्वास गर्नुलाई ट्रस्ट। ट्रस्ट। म मेरा गोप्य कुराहरूमा उसमाथि विश्वास गर्छु। I trust her with my secrets. I trust her with my secrets. Choose, छान्नु अथवा चयन गर्नु। तपाईँले सेल्फबाट कुनै पनि किताब छान्न सक्नुहुन्छ। You can choose any book from the shelf. You can choose any book from the shelf. तपाईँले सेल्फबाट कुनै पनि किताब छान्न सक्नुहुन्छ। एक्सप्लेन, व्याख्या गर्नु। एक्सप्लेन, व्याख्या गर्नु। के तपाईँ मलाई यो अवधारणा व्याख्या गर्न सक्नुहुन्छ? Can you explain this concept to me? Can you explain this concept to me? के तपाईँ मलाई यो अवधारणा व्याख्या गर्न सक्नुहुन्छ? फर्गेट, बिर्सनु। फर्गेट, बिर्सनु। आफ्नो पासपोर्ट ल्याउन नबिर्सनुहोस्। Don't forget to bring your passport. Don't forget to bring your passport. आफ्नो पासपोर्ट ल्याउन नबिर्सनुहोस्। त्यसै गरी नेक्स्ट भर्ब छ इम्प्रुभ, सुधार गर्नु। इम्प्रुभ। यसको इक्जाम्पल छ, ऊ आफ्नो अङ्ग्रेजी सिप सुधार गर्न प्रयास गरिरहेको छ। ऊ आफ्नो अङ्ग्रेजी सिप सुधार गर्न प्रयास गरिरहेको छ। He is trying to improve his English skills. He is trying to improve his English skills. त्यसै गरी नेक्स्ट छ अफर, प्रस्ताव गर्नु। अफर, प्रस्ताव गर्नु। उनले मलाई एक कप चिया प्रस्ताव गरिन्। She offered me a cup of tea. She offered me a cup of tea. उनले मलाई एक कप चिया प्रस्ताव गरिन्। त्यसै गरी नेक्स्ट छ अस्वीकार गर्नु। रिफ्युज। रिफ्युज, अस्वीकार गर्नु। उसले प्रश्नको उत्तर दिन अस्वीकार गर्यो। उसले प्रश्नको उत्तर दिन अस्वीकार गर्यो। He refused to answer the question. He refused to answer the question. बाँड्नु, सेयर, बाँड्नु, सेयर। खाना समान रूपमा बाँडौँ। Let's share the food equally. Let's share the food equally. खाना समान रूपमा बाँडौँ। नेक्स्ट, अपोलोजाइज, माफी माग्नु। अपोलोजाइज। म ढिलो भएकोमा माफी चाहन्छु। म ढिलो भएकोमा माफी चाहन्छु। I apologize for being late. I apologize for being late. Next, encourage, हौसला दिनु। इन्करेज। मेरा आमा बुबाले सधैँ मलाई इन्करेज, हौसला दिनु। मेरो आमा बुबाले सधैँ मलाई राम्रो काम गर्न प्रोत्साहित गर्नुहुन्छ। My parents always encourage me to do my best. My parents always encourage me to do my best. Next, protect, सुरक्षा गर्नु। प्रोटेक्ट। हामीले वातावरणको सुरक्षा गर्नुपर्छ। We must protect the environment. We must protect the environment. हामीले वातावरणको सुरक्षा गर्नुपर्छ। त्यसै गरी नेक्स्ट, डिलिभर भनेको कुनै सामान पुर्याउनु। डिलिभर। पोस्टम्यानले पार्सल समयमै पुर्यायो। The postman delivered the package on time. The postman delivered the package on time. Reach भनेको पुग्नु। रिच। हामी होटेल राति अबेर पुगेका थियौँ। हामी होटेल राति अबेर पुगेका थियौँ। We reached the hotel late at night. We reached the hotel late at night. Trust, विश्वास गर्नु। म मेरा गोप्य कुराहरूमा ऊमाथि विश्वास गर्छु। I trust her with my secrets. त्यसै गरी नेक्स्ट छ डिपेन्ड, भर पर्नु। तपाईँ ममाथि मद्दतको लागि भर पर्न सक्नुहुन्छ। You can depend on me for help. You can depend on me For help. पर्खनु, वेट। पर्खनु, वेट। कृपया म यो समाप्त गर्दासम्म एकछिन पर्खिनुहोस्। Please wait for a moment while I finish this. Please wait for a moment while I finish this. कृपया म यो समाप्त गर्दासम्म एकछिन पर्खनुहोस्। Please wait for a moment while I finish this. Keep भनेको राख्नु। उनले आफ्नो कोठा सफा र चिटिक्क राख्छिन्। She keeps her room clean and tidy. She keeps her room clean and tidy. Prepare, तयार गर्नु। प्रिपेयर। उनले रात्रि भोजनको लागि स्वादिष्ट खाना तयार गरिन्। उनले रात्रि भोजनका लागि स्वादिष्ट खाना तयार गरिन्। She prepared a delicious meal for dinner. She prepared a delicious meal for dinner. Respond भनेको जवाफ दिनु। उनले इमेललाई छिट्टै जवाफ दिइन्। She responded to the email quickly. She responded to the email quickly. उनले इमेललाई छिट्टै जवाफ दिइन्। सेल भनेको बेच्नु। ऊ बजारमा तरकारी बेच्छ। He sells vegetables at the market. He sells vegetable at the market. ऊ बजारमा तरकारी बेच्छ। स्टडी, अध्ययन गर्नु। स्टडी। उनले आफ्नो परीक्षाको लागि कडा मेहनत गर्छिन्। She studies hard for her exams. She studies hard for her exams. Worry, चिन्ता गर्नु। Worry. Don't worry about the exam. परीक्षाको बारेमा चिन्ता नगर्नुहोस्। Don't worry about the exam. परीक्षाको बारेमा चिन्ता नगर्नुहोस्। असुम, अनुमान गर्नु। असुम, अनुमान गर्नु। उसले उनलाई ढिला हुने अनुमान गर्यो। He assumed she would be late. He assumed she would be late. उसले उनलाई ढिला हुने अनुमान गर्यो। क्लाइम्ब, चढ्नु। क्लाइम्ब। उनीहरूले गएको वर्ष पहाड चढे। They climbed the mountain last year. They climbed the mountain last year. Develop, विकास गर्नु। डेभलप, विकास गर्नु। कम्पनीले नयाँ सफ्टवेयर विकास गर्यो। The company developed a new software. The company developed a new software. कम्पनीले नयाँ सफ्टवेयर विकास गर्यो। नेक्स्ट, ड्रेस भनेको लुगा लगाउनु। उसले बैठकको लागि छिट्टै लुगा लगायो। He dressed quickly for the meeting. He dressed quickly for the meeting. उसले बैठकको लागि छिट्टै लुगा लगायो। ड्रप भनेको खसाल्नु। ड्रप, खसाल्नु। She accidentally dropped the phone. She accidentally dropped her phone. उनले गल्तीले आफ्नो फोन खसालिन्। She accidentally dropped her phone. Enter, प्रवेश गर्नु। इन्टर। उनले कोठामा शान्तसँग प्रवेश गरिन्। She entered the room quietly. She entered the room quietly. Escape, भाग्नु। स्केप। कैदीले जेलबाट भाग्न प्रयास गर्यो। कैदीले जेलबाट भाग्न प्रयास गर्यो। The prisoner tried to escape from the jail. The prisoner tried to escape from jail. Exist, अस्तित्वमा हुनु। एक्जिस्ट। डाइनोसर अब अस्तित्वमा छैनन्। Dinosaurs no longer exist. Dinosaurs no longer exist. Dinosaurs अब अस्तित्वमा छैनन्। एक्सपेक्ट, आशा गर्नु। एक्सपेक्ट। उनले राम्रो अङ्क पाउने आशा गरिन्। She expects to get good grades. She expects to get good grades. Express, अभिव्यक्त गर्नु। एक्सप्रेस। उसले आफ्नो भावनालाई खुला रूपमा अभिव्यक्त गर्यो। He expressed his feelings openly. He expressed his feelings openly. उसले आफ्नो भावनालाई खुला रूपमा व्यक्त गर्यो। एक्सटेन्ड, विस्तार गर्नु। एक्सटेन्ड। कम्पनीले समयसीमा विस्तार गर्यो। The company extended the deadline. The company extended the deadline. कम्पनीले समयसीमा विस्तार गर्यो। फियर, डराउनु। फियर, डराउनु। उसलाई माकुराको डर लाग्छ। She fears spiders. She fears spiders. उसलाई माकुराको डर लाग्छ। फाइट, लड्नु। फाइट। उनीहरूले आफ्नो अधिकारका लागि लडे। They fought for their rights. They fought for their rights. उनीहरूले आफ्नो अधिकारका लागि लडे। ग्यादर, जम्मा गर्नु। ग्यादर। उनले परियोजनाको लागि जानकारी जम्मा गरे। उनीहरूले परियोजनाका लागि जानकारी जम्मा गरे।
They gathered information for the project. They gathered information for the project. Discover, पत्ता लगाउनु। Discover. उनले गायनमा लुकेको प्रतिभा पत्ता लगाइन्। She discovered a hidden talent in singing. She discovered a hidden talent in singing. उनले गायनमा लुकेको प्रतिभा पत्ता लगाइन्। ड्राई, सुकाउनु। उनले कपडा घाममा सुकाइन्। She dried her clothes in the sun. She dried her clothes in the sun. Establish, स्थापना गर्नु। Establish, स्थापना गर्नु। उनीहरूले गएको वर्ष नयाँ कम्पनी स्थापना गरे। They established a new company last year. They established a new company last year. उनीहरूले गएको वर्ष नयाँ कम्पनी स्थापना गरे। एक्सप्लोर, अन्वेषण गर्नु। एक्सप्लोर। उनीहरूले हाइकिङको क्रममा वनको अन्वेषण गरे। They explored the forest during their hike. They explored the forest during their hike. Fail, असफल हुनु। फेल। कडा मेहनत गरे पनि ऊ परीक्षामा असफल भयो। He failed the exam despite studying hard. कडा मेहनत गरे पनि परीक्षामा असफल भयो। ऊ परीक्षामा असफल भयो। He failed the exam despite studying hard. Handle, सम्हाल्नु। ह्यान्डल। उनले स्थितिलाई शान्तपूर्वक सम्हालिन्। उनले स्थितिलाई शान्तपूर्वक सम्हालिन्। She handled the situation calmly. She handled the situation calmly. Hang, झुन्ड्याउनु। ह्याङ। उसले भित्तामा चित्र झुन्ड्यायो। He hung the picture on the wall. He hung the picture on the wall. Hide, लुक्नु अथवा लुकाउनु। हाइड, लुक्नु। बिरालो ओछ्यान मुनि लुक्यो। The cat hid under the bed. The cat hid under the bed. Hit, हिर्काउनु। हिट। उसले ब्याटले बल हिर्कायो। He hit the ball with the bat. He hit the ball with the bat. उसले ब्याटले बल हिर्कायो। इन्डुअर, सहनु। इन्डुअर। उनीहरूले कठोर जाडो धैर्यताका साथ सहे। They endured the harsh winter with resilience. They endured the harsh winter with resilience. उनीहरूले कठोर जाडो धैर्यताका साथ सहे।